गरिदिने भन्ने भन्दा पनि हामी यहाँको स्थानीय बासिन्दा पनि सचेत छौँ है, हामी पनि गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि दिनु छ। र अब खोलाले यस्तो हालत बनाएको छ, अब यो कारणवश तपाईँको चाहिँ फेरि एउटा ठुलो पानी आयो भने त त्यसले त एकदमै बस्ती त जोखिम भइसकेको छ, अझै दुई चार घर त बिगार्छ।
मेयर हर्क साम्पाङज्यूले धेरै धेरै राम्रो गर्नुभएको छ सबैतिर। तर मान्छेले भन्यो भन्दैमा नगरपालिका मेयर हर्क साम्पाङज्यूले मान्छेले भन्यो भन्दैमा हार नखानु होला, हार खानु हुँदैन। हामी सबैजना सहयोग गर्छौँ तपाईँ हजुरलाई, नगरपालिका मेयरज्यूलाई।
आदरणीय दर्शकहरू, धरमपट्ट बगौगढी सुबर्ण बस्तीका स्थानीयहरू श्रमदान गरिरहेको पनि हामी दृश्यमा देख्न सक्छौँ। अब तपाईँहरूलाई हामी तल्लोपट्टि हामी गएर पनि तपाईँहरूलाई देखाउनेछौँ। आदरणीय दर्शकहरू।
मर्निङ।
तलको तौलीको धेर हुन्छ नि, अब धेर हुन्छ, यत्रो हुनु पर्यो, यत्रो चाहिँ हुनु पर्यो, धेर भएन यत्रो मात्रै हुनु पर्यो।
जय श्रमदान। आदरणीय दर्शकहरू, यतिखेर पछाडि हामीले देख्न सक्छौँ समाजसेवी विकासप्रेमी हरि बान्धवाराईजी, उहाँ जहिले पनि श्रमको पक्षमा, श्रमदानको पक्षमा, विकासको पक्षमा खटिरहनु भएको हामी दृश्य देख्न सक्छौँ भने यता हाम्रो आदरणीय भेना हुनुहुन्छ, यता हाम्रो आदरणीय दाइ हुनुहुन्छ। र आदरणीय दर्शकहरू, यतिखेर हामी धरान 15 र 5 को बिचको सेउती बगर अथवा बरगोठ खोलामा रहेका छौँ र यो चाहिँ तटबन्धनको लागि शिवगङ्गा बस्ती, बर्ग शिवगङ्गा बस्तीका स्थानीय वासीहरू सबैजना मिलेर श्रमदान गरिरहेका छन् र ढुङ्गा कलेक्सन गरिरहेका छन् आदरणीय दर्शकहरू। र मेयर हर्क साम्पाङज्यूले चाहिँ जाली दिने भएपछि अहिले ढुङ्गा कलेक्सन गर्ने एकदम श्रमदानमा लागिरहनु भएको छ शिवगङ्गा बस्तीका स्थानीयहरू।
सामान त उतैदेखि आएको म पनि
र हामीले दृश्यमा देखिरहेका छौँ समाजसेवी सुभाष राई, उहाँ पनि निकै खटिराख्नु भएको छ आदरणीय दर्शकहरू।
ध्यान गरिराख्नु काम गर्ने यो त के अरे ऊ हो नि त, के भन्छ
छैन त अनि ढुङ्गाहरू तल छ।
को समेत उताको उताको समिति यता आउँछ। तपाईँ पनि के भन्नुहुन्छ? यता आउँछ।
यहाँ हामीले देख्न सक्छौँ आदरणीय दर्शकहरू, उहाँ ढुङ्गा थुपार्दै हुनुहुन्छ। जय श्रमदान। र हामी तल दिदीबहिनीहरू श्रमदान गरेको ठाउँमा हामी जाँदैछौँ। आदरणीय दर्शकहरू, यहाँ यो चाहिँ बरखोट खोला, सेती खोला रहेको छ। के छ, स्कुल लाग्छ? पढ्नुपर्छ है। दाजु एकछिन यहाँ
हजुर सर,
हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद हजुरलाई पनि।
यतिखेर धरान उपमहानगरपालिका वडा नम्बर 15 5 को बिचको सेउती खोला बरको खोलामा रहेका छौँ। हिजोदेखि श्रमदान सुरु भयो।
हजुर
आज श्रमदानको दोस्रो दिन, हजुरको परिचय सहित श्रमदान गर्नु आउनुभएको कारण खुलाइदिनुहोस्।
हजुर हजुर हजुर, मेरो उद्धव दुलाल हो।
श्रमदान त अब आफू बसेको बस्तीमा खोलाले यस्तो बनाइरहेछ होइन। हामीले एउटा कुरा त अब मेयर साहबको अभियानलाई पनि फलोअप गर्नुपर्ने आवश्यक पनि हो। अब सबै बाहिरबाट आएर गरिदिने भन्ने भन्दा पनि हामी यहाँको स्थानीय बासिन्दा पनि सचेत छौँ है, हामी पनि गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि दिन छ। र अब खोलाले यस्तो हालत बनाएको छ, अब यो कारणवश तपाईँको चाहिँ फेरि एउटा ठुलो पानी आयो भने त त्यसले त एकदमै बस्ती त जोखिम भइसकेको छ, अझै दुई चार घर त बिगार्छ। त्यो भएको कारणले पनि
ल सर, यो बस्ती चाहिँ कति पुरानो हो यो शिवबगरको बस्ती?
यो बस्ती चाहिँ 62 सालबाट, 61-62 सालबाट बसोबास भएको बस्ती हो।
ल सर, त्यसै गरिकन यो अस्ति बाढी आयो नि, योभन्दा ठुलो बाढी यो के अरे यो सेउती बगरमा आएको थियो या थिएन?
हजुर, योभन्दा अगाडि त्यस्तो म आइसकेपछि चाहिँ त्यस्तो देखेको छुइनँ। म यहाँ बसोबास गरेपछि मैले त्यस्तो देखेको छुइनँ।
पहिले त्यो देख्नु भएको। यो अस्तिको बाढी ठुलो हो, यसले के के क्षति पुर्यायो अस्तिको बाढीले?
ठुलो हो। हजुर हजुर। अब यसले त तपाईँको अस्तिको बाढीले अब धनजनकै क्षति त भयो भन्न मिल्दैन होइन, तर धनको त क्षति भयो। यत्रो चाहिँ सबै जाली लगाएको थियो, त्यो सबै जाली बगायो पूर्ण रूपले। अब तपाईँ कटान गर्दै गर्दै घरको सुरसम्म पुगिसकेको छ। अब यसले अर्कोचोटि पनि त्यस्तै बाढी आयो भने त क्षति गर्दैन धनजनको भन्ने कुरा त रहेन, धनजनको क्षति हुन्छ। त्यही कारणले यसलाई बेलैमा तपाईँ हामी सबै सचेत भएर यसलाई चाहिँ रोकथाम गर्नुपर्छ भन्ने नै।
मेयर हर्क साम्पाङज्यूसँग अस्ति भेट्नुभयो, उहाँले के भन्नुभयो दुलाल सर?
मेयर साहबले त अब उहाँलाई म दुई तिनचोटि गएँ, परिस्थिति यस्तो छ भनिसकेपछि गाडी छैन हायर गर्नुहोस् भन्नुभयो। गाडी हायर गर्ने क्रममा अब गाडी चाहिँ हायर गर्न सकिएन, हामीले बिचमा पैसा माग्नुभयो, त्यो भइसकेपछि हामीले हायर गर्न सकिएन। अनि मेयर साहबले पछि नगरपालिकाकै जेसिबी पठाइदिनु भएको थियो, यो बिचबाट च्यानलिङ गर्ने भनेर हामीले बिचबाट च्यानलिङ सुरु गऱ्यौँ। च्यानलिङ गर्न उहाँले गाडी पठाइदिनु भयो। पठाइदिइसकेपछि यहाँ एक खालको अब के भन्ने विवाद हो कि अब के हो, कसैले यताबाट गर्नुपर्छ, अर्काले उताबाट गर्नुपर्छ, अर्काले तलबाट, अर्काले माथिबाट भन्दा भन्दै चाहिँ जेसिबी निक्लेर गयो। त्यसपछि मेयर साहबलाई भन्दाखेरि अब विवाद जस्तो छ त्यहाँ, अब एउटाले तल भन्छ, अर्काले माथि भन्छ, अर्काले यता भन्छ। अब मैले गर्न सक्ने, नगरपालिकाले गर्न सक्ने गरेको हो। अब तपाईँहरूको त्यहाँ विवादै जस्तो देखियो, त्यो कारणले अब फेरि पठाउन सक्ने अवस्था छैन। अब यहाँ यता काम हुँदैछ, त्यता काम भइसकेपछि हामी पनि आउँछौँ। अब तपाईँहरू पनि जुटेर त्यसलाई चाहिँ गर्नुपर्छ, जाली ग्याबिङ गर्नुपर्छ भन्ने चाहिँ कुरा राख्नु भएको छ मेयर।
भन्दै सुरुमा त 1,67,000 दिने कुरा थियो होइन नगरपालिकाबाट, अनि 1,67,000को साटो जाली दिने कुरा भएको छ भन्दै हुनुहुन्छ, के हो यो?
यसो थियो, मलाई त्यो 1,67,000 सजारको चाहिँ मेयर साहबले केही पनि कुरा गर्नु भएन। उहाँले के भन्नुभयो भने काम गराउनुहोस्, कति दिन लाग्छ, काम गरिसकेपछि त्यहाँको बिल भौचरहरू ल्याउनुहोस् अनि गाडीलाई चाहिँ हामी पेमेन्ट गर्छौँ भनेर सल्लाह दिनुभएको थियो। यति उति भनेर उहाँले तोक्नु भएको थिएन।
अब अहिले हालमा चाहिँ
यो 1,67,000 चाहिँ कसले ल्याएको हो, जहाँसम्म लाग्छ हरिसर जानुभयो क्या पछि उहाँले चाहिँ 1,67,000को एस्टिमेट भयो भन्नुहुन्थ्यो। म जाँदा चाहिँ मसँग चाहिँ त्यस्तो यति उति भन्ने कुरा थिएन।
मान्छे
जसरी हुन्छ त्यसलाई बचाउनुपर्छ बस्तीलाई, बिचबाट च्यानलिङ गरेर खोला चाहिँ बिचबाट हाल्नुहोस् भनेर गाडी पठाउनु भएको।
धरान उपमहानगरपालिकाबाट चाहिँ अब जाली उपलब्ध गर्ने भयो मेयर हर्क साम्पाङज्यूबाट।
अब जाली उपलब्ध गर्ने सँगसँगै उहाँहरू पनि श्रममा जोडिने होला। मेयर साहब सहित उताको सबै तपाईँ हामी सबै जोडिएर मेयर साहब सहित भएर अब श्रमदानबाट गर्दा उपयुक्त हुने हो कि अब सरकारी बजेट नै लाउनु पर्ने परिस्थिति आउने हो कि अब यहाँ मेयर साहब आइसकेपछि छलफल गरेर के गर्दा उपयुक्त देख्नुहुन्छ उहाँले, त्यही अनुसार तपाईँ हामी पनि लागेर गर्नुपर्छ।
ल सर, मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू 1 2 3 तपाईँलाई के के मनपर्छ?
मलाई अब व्यक्ति मन पर्ने नपर्ने कुरा आफ्नो पाटो हो, तर उहाँले गरेका हरदम नितान्त काम 100मा 100 चाहिँ मलाई मनपर्छ।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो नमस्कार अनलाइन। आज दोस्रो दिन छ सर हैन, कस्तो भएछ श्रमदान?
रमाइलो भइरहेछ अहिले। सबै सहभागिता जस्तो देख्दैछु, सबै आफ्नो आफ्नोमा काम गरिरहेछ।
हर्ष उल्लास कतिको छन्?
हर्ष उल्लासको साथ काम गरिराख्नु भएको छ हाम्रा दिदीबहिनी तथा दाजुभाइहरू। यो गङ्गा शिवगङ्गा बस्तीका सम्पूर्ण र यो श्रमदानमा आउनुलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु।
मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू पनि आउनेवाला छ भन्ने कुरा सुनेको थियौँ, के रहेछ भनेर नि?
खै यो त मलाई पनि ज्ञान भएन, सायद आउनुहुन्छ कि भन्ने लागिरहेछ। हिजोको यसो काम गराइ हेरेर यसो भिजिट गरेर गए चाहिँ अति उत्तम हुन्थ्यो होइन।
हिजोको भन्दा अलिक बढी देखिन्छ आज।
आज बढी पनि भएछ अनि कलेक्सन पनि राम्रै हुन्छ होला भन्ने आशा गरेको छु 10 बजीसम्म।
अब यो ढुङ्गा कलेक्सन कहिलेसम्ममा चाहिँ यो सकिने रहेछ?
हाम्रो अब यो कति जाली आउने र कति थान आउने र कसरी लाउने भन्ने कुरा त नगरपालिकाले नै गर्ने हो, मेयर साहबहरूले नै। हामीले चाहिँ अब कलेक्सन गरिराखेर के कति हुन्छ सक्दो हामीले यहाँबाट पनि सहयोग गर्ने एउटा हिसाबले हामीले सुरु गरे हो।
हस् त, धन्यवाद।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सबै मिली श्रम गरौँ, बनाऊ यो देश। धन्यवाद मेयर हर्क साम्पाङजीलाई। आदरणीय दर्शकहरू, त्यसै गरिकन धरान 15 बगरको शिवगङ्गा बस्तीका दुईजना समाजसेवी हुनुहुन्छ, आज श्रमदान गर्नु भएको छ। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय अब यो खोला ठुलो आएर भयो।
होइन, हजुरको शुभ नाम?
मेरो शुभ नाम बालाकी शेर्पा।
यता शुभ नाम तपाईँ?
मेरो गङ्गा बराइली हो।
हजुर, आज श्रमदान गर्नु आउनुभयो होइन? श्रमदान गर्नु आउनुभयो होइन?
धरान 15, धरान 15 हाम्रो
कस्तो लागिरहेछ श्रमदान गर्नु आउँदा?
एकदम राम्रो लागिरहेछ।
श्रमदान गर्नु आउँदा
राम्रो लागिरहेछ।
सबैजना भेला भएर चाहिँ अब यसरी गर्दाखेरि चाहिँ धेरै रमाइलो हुँदो रहेछ होइन।
यसरी सबैजनाले गर्दा राम्रो हो। अनि हाम्रो भदौको भेलले सबै घर पनि लानु आँटिसकेको छ।
लान आँटिसकेको थियो, त्यही भएर चाहिँ यो सबै
अनि हजुर मन्त्रीज्यूहरूले कसरी जसरी भए पनि हामीलाई जाली दिएर हामीलाई सुरक्षा गरिदिनुहुन्छ कि भनेर हामी धेरै धेरै अनुरोध छौँ।
मन्त्रीज्यू होइन, नगरपालिकाबाट चाहिँ अहिले हालमा चाहिँ जाली दिँदै हुनुहुन्छ।
नगरपालिका मन्त्रीज्यू
नगरपालिकाबाट चाहिँ
मेयर हर्क
नगरपालिकाबाट
हजुर, त्यही भएर धेरै धेरै
साम्पाङज्यूलाई धन्यवाद।
धन्यवाद, मन्त्रीज्यू नगरपालिकालाई धन्यवाद।
धन्यवाद दिन चाहन्छौँ।
अनि यो ल्याउँदै गरेको रोड हामीलाई, हामी मजदुरी खानेलाई धुलो मैलो सबै खाइसक्नु
श्रमदान गर्नु आउनु चाहिँ के कारण थियो? श्रमदान चाहिँ किन गर्नुभयो आज?
श्रमदान गर्नु यो अब सबै खोलाले लगेर अनि खोलाले लानु आँटेर अनि सबैजना भएर
खोलाले सबै धन्नै बगाउन आँटेन, त्यही भएर चाहिँ सबै एकजुट भएर चाहिँ अब सबैजनाले अब गर्नुपर्छ कामहरू
अब कमिलाले त घर बनाउँछ भने हामी त अब मान्छे अनि मान्छे भएर सबैजना कमिला जतिकै ढुङ्गा बोकेर हाम्रो चेकचुन गर्नुलाई
ओके, मेयर हर्क साम्पाङज्यूले होइन श्रमदान गर्नुभएको छ।
सबै एकजुट
मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, एकदम धेरै राम्रो लाग्छ।
हामीलाई धेरै धेरै राम्रो लाग्छ।
त्यही भएर हामी पनि यहाँ सबैजना त्यसरी नै मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ।
तर मेयर हर्क साम्पाङज्यूले धेरै धेरै राम्रो गर्नुभएको छ सबैतिर। तर मान्छेले भन्यो भन्दैमा नगरपालिका मेयर हर्क साम्पाङज्यूले मान्छेले भन्यो भन्दैमा हार नखानु होला, हार खानु हुँदैन।
हार खानु हुँदैन, अगाडि अझै अब बढ्नुपर्छ होइन, हामी सबैजना छौँ।
हामी सबैजना सहयोग गर्छौँ तपाईँ हजुरलाई, नगरपालिका मेयरज्यूलाई।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.